नमस्कार, यहाँहरूलाई स्वागत छ पर्दाफास.कमको नियमित ब्रिफिङमा। आज हामी मनसुन सक्रिय बनेसँगै यसले निम्त्याउन सक्ने जोखिम, दुर्घटना र रोकथामका प्रयासहरूका विषयमा चर्चा गर्नेछौँ। हामीलाई यसमा न्युज एजेन्सी नेपालले सघाएको छ। देशभर मनसुनले निम्त्याउन सक्ने जोखिमका विषयमा हामीले धेरै चर्चा गरिरहनु परेन। नेपाल भौगोलिक दृष्टिकोणले अति नै जोखिमपूर्ण देश हो। हाम्रा बाटाघाटाहरू पहाडी बाटो भएर निस्कन्छन्। धेरै दुर्घटनाहरू यी बाटोहरूमा हुने गर्छन् पहिरोका कारण। 2 वर्ष अघि मात्रै हामीले ठुलो वितण्डा सहेका छौँ, ठुलो धनजनको क्षति भएको छ। तर त्यस यता सरकार मनसुन आउनु पूर्वदेखि नै पूर्ण रूपमा तयारी अवस्थामा जुटेको देखिन्छ। अझ यसपटक त गृहमन्त्री बनेका सुदन गुरुङ आफै पनि विपद व्यवस्थापनका एकजना अनुभवी मानिन्छन्। त्यस्तै अर्का एकजना विज्ञ हुनुहुन्छ, संसद अहिले सांसद हुनुभयो, पूर्वाधार विज्ञ भनौँ उहाँलाई, आशिष गजुरेल, उहाँ पनि हुनुहुन्छ र विपद व्यवस्थापनमा विशेष अनुभव साधन स्रोत सम्पन्न रहेको नेपाली सेना र सशस्त्र प्रहरी, हामी यी सुरक्षा निकाय र विज्ञसँग कुरा गर्छौँ। पहिलो जानकारी नेपाली सेनासँग लिन चाहन्छौँ। हामीसँग नेपाली सेनाका सहायक रथी प्रवक्ता राजाराम बस्नेत हुनुहुन्छ।
यो मनसुन पूर्व तयारीको हकमा नेपाली सेनाले 3 चरणमा आवश्यक तयारी गरेको अवस्था रहेको छ। पहिलो चरणमा पूर्व तयारी र योजना रहेको छ, जसमा विगतका दिनहरूमा विपदका घटनाहरूलाई अध्ययन अनुसन्धान गरेर आफ्नो योजनालाई पनि हामीले अपडेटेड बनाइसकेका छौँ र त्यसै गरी हामीले जङ्गी अड्डा तहदेखि तल्लो तहसम्म पनि अभ्यास हातेमालो लगायत विभिन्न अभ्यासहरू संयुक्त रूपमा सञ्चालन गरी आवश्यक तयारी गरिसकेको अवस्था छ। अब यो दोस्रो चरणमा स्रोत साधन सहित पूर्व तैनाती रहेको छ, जसमा गणगुल्म तहमा तुरुन्त परिचालन हुन सक्ने फौज तयारी हालतमा राखिएको छ भने पृथ्वीनाथ तहमा composite search and rescue team तत्काल उद्धार र राहत सामग्री सहित तयारी हालतमा रहेको छ। त्यसै गरी बाढी र पहिरोबाट पुलहरूमा हुन सक्ने क्षतिलाई मध्यनजर गरी नेपाली सेनाले धादिङको गजुरी, चितवनको भरतपुर र बारामा 3वटा स्थानहरूमा बेली ब्रिज पनि स्ट्यान्डबाई हालतमा राखिएको छ भने यान्त्रिक पुलहरू तुरुन्त परिचालन गर्ने गरी काठमाडौँमा तयारी हालतमा रहेको छ।
सेनाले गर्ने विपद प्रतिकार कार्य र पुनर्स्थापनादेखि उद्धार सम्बन्धका कार्यहरूका विषयमा ब्रिगेडियर जनरल राजाराम बस्नेतले हामीलाई बताइसक्नुभयो। अब हामी यही विषयमा सशस्त्र प्रहरी बलका प्रवक्तासँग जान्न चाहन्छौँ, उहाँहरूको तयारी के छ?
मनसुनलाई टार्गेट गरेर विभिन्न स्थानमा 54वटा मनसुन प्रतिकार्य बेसहरू स्थापना गरेका छौँ। त्यसै गरी हाम्रा स्थायी प्रकृतिका विपद व्यवस्थापन बेसहरू अलरेडी 16वटा बेसहरू छन् र यहाँहरूले समन्वयको विषयमा एनडिआरआरएमए प्राधिकरण छ हामीसँग मन्त्रालयमा। त्यसै गरी राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र, प्रादेशिक आपतकालीन कार्य सञ्चालन केन्द्र छ अनि जिल्लामा पनि छ। ती सबै समन्वयका लागि ती सबै स्थानमा सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरू 24 घण्टा खटिनु भएको छ। उहाँहरू मार्फत जुनसुकै प्रकारको सूचनाहरू आए पनि तत्काल सशस्त्र प्रहरी बल नेपालको तत्तत नजिकको युनिटबाट खटाउने गरेर हामीहरूले व्यवस्थापन मिलाएका छौँ भने हामीसँग 11-14 केन्द्रमा र बाहिनीहरूमा त्यो शुल्क नलाग्ने फोन पनि छ, 11-14 हटलाइन, त्यसमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण विषय भनेको सशस्त्र प्रहरी बल नेपालको एपमा यहाँहरूले कम्युनिटी अलर्ट सिस्टम छ। यहाँहरूको मिडियाबाट मैले आम नागरिकहरूलाई, आम जनसमुदायलाई अनुरोध गर्न चाहेँ, कम्युनिटी अलर्ट सिस्टम CAS, cash भन्छ, एपिएफ नेपालको एपमा गएर यहाँहरूले जुनसुकै प्रकारको बाढी, आगलागी या अन्य प्रकारको त्यहाँ चाहिँ अलर्ट थिच्ने, बटन थिच्ने ठाउँ हुन्छ। त्यो थिचेपछि तपाईँहरूको लोकेसनसहित कुन ठाउँमा त्यो घटना घटेको हो लोकेसनसहित हाम्रो नजिकको बाहिनीमा त्यो सूचना पुग्छ र उहाँहरूले तपाईँहरूलाई त्यो तपाईँहरूले लोकेसन पनि भन्न पर्दैन, त्यो ठाउँमा चाहिँ नै टोली खटाएर यहाँहरूको गर्नुपर्ने सहायता गर्नुहुन्छ।
दुई प्रमुख सुरक्षा निकायका प्रवक्ताहरूसँग कुराकानी गरिसकेपछि अब हामी माननीय आशिष गजुरेलसँग जान्न चाहन्छौँ। उहाँ आफैमा पूर्वाधार यातायात विज्ञ पनि हुनुहुन्छ र उहाँ लामो समयदेखि यस विषयमा खोज अनुसन्धानमा पनि लागिराख्नु भएको छ। अब आशिष गजुरेल।
हाम्रो स्थानीय निकायहरू तपाईँले हेर्नुहुन्छ भनेदेखि स्रोत साधनले चाहिँ एकदमै कमी छ, हैन? र झन् यो विपद व्यवस्थापनको लागि त त्यति धेरै चाहिँ स्थानीय निकायले चाहिँ लगानी गरेको जस्तो देखिँदैन। त्यही भएर मुख्यतः सङ्घीय सरकारकै चाहिँ बढी यसमा चाहिँ मुख्य रोल हुन्छ, रोल पनि देखिन्छ। र तर सङ्घीय सरकारले प्रादेशिक सरकार र मुख्यतः स्थानीय सरकारसँग चाहिँ एउटा समन्वयन गरेर चाहिँ जस्तै अब जोखिम देखिएको बस्तीलाई केही समयको लागि स्थानान्तरण गर्ने, हैन? र कहीँ चाहिँ पहिरो जाने जोखिम छ भनेदेखि त्यसलाई पनि केही समयको लागि स्थानान्तरण गर्ने, हैन? यो चाहिँ टेम्पोररी चाहिँ तपाईँको चाहिँ सेल्टरहरू बनाएर त्यहाँ चाहिँ व्यवस्थित रूपले राख्ने, यी कुराहरूमा चाहिँ हामीले गर्नै पर्छ। र अब जस्तै सडकहरू नै भनौँ न, हाम्रो अधिकांश सडकहरू खोलाका किनारबाट चाहिँ मा बनेका छन्, हैन? र हाम्रा चाहिँ भिर पाखाबाट चाहिँ सडक गुडिराखेका हुन्छन्, त्यहाँ पहिरो जाने जोखिम पनि त्यति नै छ, बाढी आउने जोखिम पनि त्यति नै छ। भनेपछि हरेक दिन चाहिँ यति धेरै यात्रा हुन्छ, हैन? हरेक दिन यति धेरै यात्रा हुन्छ र यो जोखिमका यात्रा छन्, यिनलाई पनि हामीले सुरक्षित बनाउनको लागि हाम्रो ब्ल्याक स्पटहरू कहाँ कहाँ छन् चाहिँ सडकमा भन्ने कुरा पनि हामीले पहिचान पूर्ण रूपमा गरिसकेका छैनौँ। जति गरेको छौँ त्यसमा चाहिँ हामीले सावधानी अपनाउनु पर्छ र कडा रूपमा चाहिँ हामीले पालना गर्नुपर्छ। जस्तै हामीले पहिला चाहिँ यो जुन झ्याप्ले खोलाको चाहिँ तपाईँको यो पहिरोले गाडी चाहिँ खसेको, यो सिमलतालको चाहिँ गाडी खसेको जुन दुर्घटनाहरू छन्, यसमा पनि तपाईँको जोखिम छ भनेर सूचना दिइएको थियो। तर सार्वजनिक यातायात सञ्चालक अथवा अन्य यात्रुले पनि चाहिँ यो सुरक्षाकर्मीहरूको चाहिँ कुरा नमानेर जबरजस्ती गाडी गुडाएको हाम्रो अनुभव, हाम्रो इतिहास त छँदैछ, हैन? त्यसमा पनि अब सुरक्षाकर्मीहरूले जब चाहिँ सूचनै आइसकेको छ, जब राज्यले चाहिँ यो काठमाडौँ मुगलिन नारायणघाट खण्डमा त्यो दिन गाडी गुडाउनु हुँदैन भनेर सूचना प्रभाव गरिसकेपछि सुरक्षाकर्मीहरूले जुनै स्थिति भए पनि त्यो रोक्नु पर्थ्यो, त्यो पनि रोक्न नसकेको हाम्रो विगतको अनुभवहरू छ। अब चाहिँ त्यो दोहोरिँदैन, त्यो चाहिँ दोहोरिँदैन, किनभने अहिलेको हाम्रो गृहमन्त्रीज्यूको जुन काम गर्ने स्टाइल छ त्यो त सूचना प्रभाव गरेपछि त्यो गाडी चाहिँ छिर्छ भन्ने त पर्दैन। तर यी कुराहरू हामीले समयमा पहिचान गरेर समयमा सूचना दिएर समयमा निर्णय गर्न चाहिँ सक्नुपर्छ।
हामीले सबैका कुराहरू सुन्यौँ। यो अति गम्भीर र महत्त्वपूर्ण विषय हो। यसका लागि हामी आफै सचेत रहनु पहिलो जरुरी र महत्त्वपूर्ण हो, किनभने दुर्घटना साइरन बजाएर आउँदैन। त्यसैले सरकारले जारी गरेका सूचनाहरू, सावधानीहरू अपनाउने गरौँ, आफू पनि सुरक्षित रहौँ, परिवारलाई पनि सुरक्षित राखौँ। थप जानकारीका लागि यहाँहरू www.pardafash.com हाम्रो अनलाइन संस्करण हेर्न सक्नुहुनेछ। युट्युब च्यानलका लागि pardafash.com follow गर्नुहुन यहाँहरूलाई अनुरोध गर्दछु।